अष्टाङ्ग योग। ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको अहिले हामीहरू 28 र 29 नम्बरको सूत्रमा यसैको सेरोफेरोमा रहनेछौँ। हामी चाहिँ विशेष यो 29 नम्बर सूत्रमा यहाँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिको विषयमा यहाँ चाहिँ चर्चा गरिएको छ, जो वास्तवमा साँचो अर्थमा हामीले योग, उच्च कोटिको योगको अभ्यास गर्नु छ भने यो अष्टाङ्ग योगको विषयमा अलिकति बुझ्नै पर्ने हुन्छ, हामीले चाहिँ बुझ्नै पर्ने हुन्छ। अहिले त योग भन्ने निकै व्यापक हुँदै गइरहेको छ। योग विश्व दिवस भनेर विश्वमै योगको चाहिँ निकै अहिले चाहिँ विदेशीहरूले पनि निकै चासो, एकदम चाहिँ चासो लिएर यस विषयमा चाहिँ अध्ययन, अनुसन्धान र अभ्यास गरिरहेका छन्। तर यो जुन चाहिँ योगलाई योगा बनाएर लिएर जाने, योगलाई विदेशीहरूले योगलाई योगा बनाउन खोज्नु त्यो कुनै आश्चर्यको कुरो होइन, स्वाभाविक हो। तर हाम्रै आफ्नै चाहिँ बाबुबाजेले चाहिँ आर्जन गरेका हामी सन्ततिहरू चाहिँ हामीले चाहिँ योगलाई योगा बनाउनु त्यो चाहिँ दुर्भाग्य कुरो थियो र हो। यो चाहिँ योगलाई योगकै रूपमा चाहिँ यदि हामीले जान्नु छ, बुझ्नु छ भने हामीले यो अष्टाङ्ग योग जान्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ कि यो अष्टाङ्ग योगमा वास्तविक चाहिँ शिक्षा भनेको, वास्तविक ज्ञान भनेको, वास्तविक पढ्नुपर्ने, जान्नुपर्ने भनेको त हाम्रो पूर्वीय वाङ्मयमा हाम्रा ऋषि महर्षिहरूले, हाम्रा वेद उपनिषदले जो बताएको छ त्यो त जुन अहिले हामीले बुझेको शिक्षा, जुन ज्ञान हो, त्यो त होइन रहेछ नि। ज्ञान र शिक्षा जान्नु र बुझ्नु भनेको त त्यो हामीले त्यसलाई व्यवहारिक तलमा उतार्न सक्नुपर्ने रहेछ। त्यो यो चाहिँ नि त्यसो भएर चाहिँ नि ऋषि पातञ्जली यसको विस्तृत रूपले चाहिँ यसको चाहिँ व्याख्या, परिभाषा र बडा वैज्ञानिक तरिकाले चाहिँ सूत्रबद्ध रूपमा चाहिँ व्याख्या गर्नुभएको पाइन्छ। र केही समय अगाडिसम्म चाहिँ हामीहरूको यो योग दर्शन पुरा लोप जस्तो अवस्थामा ओझेलमा परेको, किनकि अहिले आधुनिक शिक्षा सब विदेशबाट लादिएको यो शिक्षा, हाम्रो गुरुकुल शिक्षा योगको शिक्षाभन्दा त धेरै उच्च कोटिको शिक्षा थियो। तर अहिले त्यो हाम्रो गुरुकुलको शिक्षालाई चाहिँ पुराको पुरा पुराको पुरा त्यसलाई चाहिँ समाप्त नै करिब करिब बनाइयो यहाँ। र आधुनिक शिक्षा, नयाँ शिक्षा भनेर चाहिँ यहाँनिर चाहिँ विदेशीहरूले चाहिँ एउटा हामी पूर्वीय जगतका चाहिँ मानिस र मानवको मस्तिष्कलाई पुरा माइन्ड वास नै गरिदियो यहाँ चाहिँ। तर अहिले चाहिँ केही जागेको देखिन्छ। अहिले चाहिँ आएर चाहिँ वास्तविक शिक्षा के हो भनेर खोज्ने चाहिँ अब यहाँ क्रममा अब योगको जुन चाहिँ अष्टाङ्ग हो, अष्टाङ्ग योग, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, अब यसको विषयमा केही चाहिँ अब खोजहरू सुरु भएको, अनुसन्धानहरू, अध्ययनहरू अब यहाँ प्रयोग हुन थालेको अहिले त्यस्तो चाहिँ नि व्यापक रूपमा चाहिँ नि देखिन्छ अहिले चाहिँ प्रयोगमा आएको। तर वास्तविक योग चाहिँ हामीले गर्नु नै छ र गर्ने हो भने हामीले यो अष्टाङ्ग योगको चाहिँ अब यसको एकदम बेसिक सुरुबाट नै हामीले चाहिँ सुरु गर्नुपर्ने हुन्छ। जस्तो सुरुबाट सुरु गर्नुको लागि चाहिँ हामीले चाहिँ यहाँ यम र नियम, जो योगको चाहिँ जग मानिन्छ, यम र नियम जसमा 10वटा नियम पालना गर्नुपर्ने हुन्छ। त्यो 10वटा नियममा जुन चाहिँ पहिलो नियम हो त्यो अहिंसा। अहिंसा, हिंसा नगर्नु। जबसम्म हिंसा चाहिँ हुन्छ तबसम्म चाहिँ उसले पढेर पनि पढेन, उसले जानेर पनि जानेन, बुझेर पनि बुझेन भन्नुपर्छ। त त्यो अहिंसा चाहिँ धर्म पालन गर्नुको लागि कट्टरतापूर्वक अनुशासन र नियमको पालना गर्नुको लागि हामीले त्यो कागजी कोरा बुझाइले त्यो हुँदैन। जस्तो हिंसा गर्नु हुँदैन भनेर मुखले भन्छौँ, बस बढीभन्दा बढी व्याख्या गर्यो भने मनले, वचनले, कर्मले हिंसा नगर्नु भनेर भन्यो। अर्कालाई उपदेश चाहिँ दिन्छौँ हामीले, तर आफैले हिंसा गरिरहेको हुन्छ। हिंसा गर्नुको अर्थ र अभिप्राय चाहिँ कसैलाई मार्नु मात्रै चाहिँ हिंसा होइन। हिंसाको अर्थ र अभिप्राय मनले, वचनले, कर्मले हिंसा नगर्नु भन्ने यति मात्रै अर्थ होइन। त्यो चाहिँ त्यो अहिंसा, हिंसा नगर्नुको अभिप्राय जो अहिंसा भनेर यहाँ बताइएको छ, अहिंसा भन्नुको अर्थ र अभिप्राय हो यहाँ पृथकता, अपृथकत्व। अपृथकत्व जबसम्म पृथक पृथक हुन्छ त्यहाँ त हिंसा हुन्छ, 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 हुन्छ। त्यहाँ हामी यता पृथक पृथक बनाइ पनि राख्ने, फेरि चाहिँ मैले त अहिंसाको व्रतको पालना गरेँ पनि भन्नु, यो त मिल्दै मिल्दैन, त्यो त सम्भवै छैन। त्यो अहिंसा बुझ्नुको लागि अहिंसाको जुन ज्ञान हो, जुन शिक्षा हो, त्यो जो बुझाइ हो, जो बुझ्नु हो, त्यो अहिंसालाई बुझ्नुको लागि चाहिँ हामी अपृथकत्व छौँ कि पृथक पृथकमा हामी चाहिँ विभाजित छौँ, यो कुरालाई चाहिँ नितान्त नितान्त बुझ्नु जरुरी छ। किनकि पृथक भएकै त बस हिंसा हुन्छ। मैले जतिसुकै म हिंसा गर्दिनँ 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 भनेर मैले लाख लाख प्रयत्न गरौँ, निकै उच्च कोटिका चाहिँ योगका अभ्यासीहरूले हिंसा गरिरहेको देखिन्छ, हिंसा भइरहेको देखिन्छ। उच्च कोटिको वेदान्त पढेका त्यस्ता वेदान्तीहरूले हिंसा गरेको देखिन्छ। निकै उच्च कोटिको चाहिँ योगी बनेर, गुरु बनेर व्यवहारिक तौरमा हेर्दाखेरिमा ओहो पुरै वैदिक सनातन धर्मको भारी नै बोकेर हिँडेको जस्तो चाहिँ मार्ग निर्देशकीय, मार्ग निर्देशक निर्देशिका बनेर, अग्रज बनेर हिँडेको यस्तो चाहिँ गुरुहरूले पनि चाहिँ हिंसा गरेको देखिन्छ। किनकि यो चाहिँ जुन अहिंसा हो त्यो हिंसाबाट चाहिँ यदि आफू बच्नु छ र हिंसा भन्ने चाहिँ जुन ज्ञान हो त्यो ज्ञानलाई हामीले व्यवहारिक तौरमा उतार्नु छ भने अब हामीले अपृथकत्व बन्नुपर्ने हुन्छ। अपृथकत्व, जहाँ जब पृथक नै हुँदैन, जहाँ जबसम्म पृथक पृथक हुन्छ, यो तेरो यो मेरो, यो मलाई, यो उसलाई, यो मेरो आफन्त हो, यो मेरो चाहिँ नि वर्गको हो, यो मेरो चाहिँ नि संस्थाको हो, यो मेरो धर्मको हो, यो मेरो चाहिँ नि जात जातिको हो, यो मेरो परिवारको हो, यो मेरो चाहिँ नि पार्टीको र उसको पार्टीको भन्ने यो जबसम्म चाहिँ भेद रहन्छ, पृथकता रहन्छ, त्यो जतिसुकै चाहिँ बाहिर रूपमा चाहिँ हामी ठुलो एकदमै एकदमै उच्च कोटिको आफूलाई हामी चाहिँ मार्गनिर्देशक दिनेवाला धर्मगुरु बनौँ या देशको विश्वको विकास गर्नुको लागि मातृभूमिको चाहिँ समुच्च चाहिँ विकासको लागि म केही गर्छु भनेर नारा लगाएर चाहिँ निकै निकै उच्च ओहदामा पुगेको मानिस नै किन नहोस्, जबसम्म त्यो पृथक पृथक चाहिँ मा विभाजन हुन्छ, त्यो अहिंसा त उसले बुझेकै छैन भन्नुपर्छ, उसले चाहिँ बुझेकै छैन भन्नुपर्छ। किनकि यो मेरो र यो तेरो भनेर बुझ्ने बित्तिकै, यो भेद गर्ने बित्तिकै चाहिँ मेरो भन्नेले चाहिँ जतिसुकै चाहिँ नराम्रो कर्म गरोस्, अपराध गरोस्, पाप कर्म गरोस्, त्यसलाई हामी ढाकछोप गर्छौँ, निन्दा गर्दैनौँ, गाली गर्दैनौँ, यो नगर भन्दैनौँ हामी चाहिँ। तर अर्को भन्ने मान्छेले चाहिँ अलिकति मात्रै चाहिँ अपराध गर्यो, नराम्रो कुकर्म गर्यो भने अब त्यसको हामी यति निन्दा गर्छौँ, यति ईर्ष्या गर्छौँ कि मर्न र मार्नलाईसम्म पनि हामी तयारी हुन्छौँ। आज भएकै यही त हो नि। आज यहाँ अहिलेको चाहिँ आधुनिक शिक्षा, अहिलेको चाहिँ यो जुन माहौल छ, अहिले हामीले चाहिँ हाम्रो नेपाल यति सानो देश, यो नेपालमा थोरै जनसङ्ख्या भएको यो नेपालमा यो नेपालीहरूले यति टुक्रा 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 बनाएर चाहिँ नेपालीलाई विभाजन गरिदियो यहाँ। यी सबै चाहिँ यो चाहिँ हामी नेपालीहरू चाहिँ यति सानो सानो टुक्रामा टुक्रा टुक्रामा टुक्रा टुक्रामा विभाजन विभाजित भयौँ हामी चाहिँ। यो नै चाहिँ हिंसाको कारण बन्यो र यो नै हिंसाको यसले चाहिँ यस्तोसँग चाहिँ अहिले नेपाल र नेपालीलाई चाहिँ विश्वमा चाहिँ सबभन्दा गरिब, सबैभन्दा अशिक्षित, सबैभन्दा मूर्ख, सबैभन्दा भ्रष्टाचार, एकदम भ्रष्ट, एकदम भ्रष्टाचारी। अहिले ती विकसित भएका देशका चाहिँ ती मान्छेहरूले नेपालमा आएर नेपालीको चाहिँ फोटो खिचेर लिएर जान्छन् र विश्वमा गएर प्रदर्शन गरेर पुरस्कार पाउँछन् उनीहरूले चाहिँ। किनकि यति बिग्रिएको नेपाली, यति गरिब नेपाली, कस्तो दुःख लाग्दो कुरो चाहिँ यो चाहिँ। योभन्दा दुःख लाग्दो कुरो अरू केही हुन सक्छ र के हुन्छ र? जबकि हाम्रा सन्ततिहरू, हाम्रा पूर्वजहरू, हाम्रा अग्रज, हाम्रा चाहिँ गुरुहरू यति धनी हुनुहुन्थ्यो, यति धनी, यति धनी। आज हामीले चाहिँ हामीलाई यति नराम्रोसँग पतन गरायो हामीले चाहिँ। अब यसको लागि चाहिँ अब हामीले केही गर्नु छ। साँच्चैकै चाहिँ यदि आफू नेपाली हो, नेपालमा बसेको छ या कहीँ बसेको होस्, यदि नेपाली हो भने, या अब हामीले साँच्चीकै चाहिँ शिक्षाको जो विकास गर्नु छ भने साँचो अर्थमा हामीले जुन पढाइ पढ्नुपर्ने हुन्छ, जुन पढाइ पढ्ने हो त्यो चाहिँ पढाइ पढ्नु छ भने अब हामीले यो पृथक पृथकमा वर्ग वर्गमा वर्गीकरण गरेको, वर्ग वर्गमा विभाजन गरेको, टुक्रा टुक्रा चाहिँ नि त्यो आमाको छातीलाई, मातृभूमिलाई चाहिँ नि रगत्याम्य हुने गरेर चाहिँ नि त्यो चाहिँ नि जो विभाजन गरेको छ। एउटै घरको परिवार समाज होइन, एउटै घरको परिवारमा चाहिँ नि त्यो यो त्यो वर्ग र ऊ वर्ग, यो चाहिँ नि यस्तो र यो उस्तो, यो कम्युनिस्ट यो काङ्ग्रेस भनेर यसरी चाहिँ नि एउटै घरको परिवारमा यो विभाजन गरेर अहिले आफ्नै भाइ भाइमा चाहिँ काटाकाट र मारामार गरेको देखिन्छ। आफ्नै घर परिवारको बिचमा चाहिँ नि दुईटा तिनवटा चुला त्यो भान्सा तयारी गरेको हुन्छ। सानो चाहिँ नि 5 जनाको परिवार छ, 6 जनाको परिवार छ, 8 जनाको परिवार छ, तर मिल्दैनन्। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई चाहिँ सहयोग होइन, त्यहाँ विरोध गरेको हुन्छ। पिट्ने र कुट्ने र मार्ने र मर्नेसम्म पनि चाहिँ नि त्यस्तो गर्ने चाहिँ नि यस्तो बनाइदियो अहिले चाहिँ नि, यस्तो बनाइदियो नेपाल र नेपालीलाई टुक्रा टुक्रामा विभाजन गरिदियो। अहिले चाहिँ नि स्कुलमा गयो त्यही छ हालत चाहिँ नि, स्कुलमा गयो त्यहाँ हुँदैन, त्यहाँ वास्तविक जुन पढाइ हुनुपर्ने त्यो पढाइ नै हुँदैन त्यहाँ। त्यहाँ यो कम्युनिस्ट र यो काङ्ग्रेस, यो यो र यो त्यो भनेर चाहिँ नि टुक्रा टुक्रामा टुक्रा टुक्रामा विभाजन गर्ने त्यस्तो शिक्षा प्रयोग गरेको देखिन्छ। राजनीतिमा गयो त्यो त झन् आगो दन्केको छ, त्यो त आगो दन्केको छ। कुनै आर्थिक क्षेत्रमा कहीँ के गर्छु भनेर गयो भने अब त्यहाँ चाहिँ नि आफ्नो पक्षको छ भने चाहिँ नि उसलाई चाहिँ नि उसले गलतै गर्छ भने नि त्यो ठिक, उसलाई चाहिँ नि अब जे जो चाहिँ नि उसले गर्न चाहन्छ उसलाई स्वतन्त्र छ, पुरा स्वतन्त्र अर्थात् स्वच्छन्द छ। जब आफ्नो पक्षको होइन, यो त विरोधी पक्षको हो भन्ने चाहिँ जब चाहिँ नि बुझाइ बुझ्दछ, उसले त जतिसुकै राम्रो काम गरे पनि अब उसलाई त यस्तो चाहिँ नि यस्तोसँग चाहिँ नि उसको त्यहाँ विरोध मात्रै होइन, उसलाई त्यहाँनिर चाहिँ नि काम गर्न दिने नदिने मात्रै होइन, उसलाई त अब कसरी हुन्छ यसलाई सिद्ध्याउनै पर्छ, यसलाई त कुनै पनि हालतले अगाडि बढ्नु दिनु हुँदैन, माथि जानु दिनु हुँदैन भनेर त्यसको लागि के के र यति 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 गरेको हुन्छ, यति गरेको हुन्छ। त्यो यो यस्तो किसिमको चाहिँ शिक्षाले लादिएको चाहिँ अहिलेको हामीहरूको चाहिँ यो समाज, यो हाम्रो देश, यो हाम्रो नेपाल, यो हाम्रो नेपाली, यो रोग चाहिँ अहिले नेपाल र नेपालीलाई त एकदमै नराम्रो चाहिँ महारोग नै लाग्यो नै। तर यो रोगबाट पीडित चाहिँ सारा विश्व नै पीडित छ अहिले चाहिँ, विश्व नै अहिले पीडित छ। यो कालो र गोरो, यो रातो र चाहिँ यो चाहिँ पहेँलो, हरियो र निलो, यो कम्युनिस्ट पार्टी, यो काङ्ग्रेस पार्टी, यो ऊ पार्टी, यो त्यो पार्टी, यो चाहिँ नि रसियन पार्टीका, यो चाहिँ नि चाइनिज पार्टीका, यो चाहिँ नि अमेरिकन पार्टीका। अब यसरी चाहिँ नि यहाँ वर्ग वर्गमा विभाजन गरेर अहिले नराम्रो नराम्रो नराम्रोसँग चाहिँ सारा विश्व नै अहिले पीडित अवस्थामा छ। अहिले चाहिँ रगतको खोलो बगिरहेको छ। अहिले चाहिँ यहाँ चाहिँ रगतको खोला बगिरहेको छ। विश्व नै अहिले चाहिँ यस्तो नराम्रो किसिमको चाहिँ एउटा आतङ्कको चाहिँ भुमरीमा फसेको छ। अहिले चाहिँ डरलाग्दो अवस्था छ। यदि चाहिँ त्यो चाहिँ जुन युद्धमा फसेर एउटा रक्तामै बनाएको चाहिँ जुन चाहिँ अहिलेको चाहिँ अवस्था छ, त्यो हुनु र त्यो बन्नु र बनाउनुको मूल कारण भनेको नै चाहिँ यो पृथकता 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 गर्ने चाहिँ। यहाँ चाहिँ जसले रसियनहरूलाई समर्थन गरेका छन्, म रसियन हुँ, या जसले चाहिँ म चाइनालाई समर्थन गरेको छ, म चाइनिज समर्थक चाहिँ सिद्धान्त बोकेको मान्छे हुँ भन्ने छ, र कोही चाहिँ म अमेरिका भनेर अमेरिकाको समर्थन गरेको छ भने अब यहाँ हेर्दाखेरिमा चाहिँ अर्कै लडेको जस्तो देखिन्छ, तर लडेको चाहिँ त्यही चाइना र चाहिँ रसिया, रसिया र चाहिँ अमेरिका, जापान र चाहिँ यी यस्तै यस्तै चाहिँ कोरिया, उत्तर कोरिया र दक्षिण कोरिया, यसरी वर्ग वर्गमा चाहिँ विभाजन गरेर अहिले कतै चाहिँ विश्व युद्ध भएर चाहिँ ध्वस्त पो हुने हो कि, सारा विश्व नै ध्वस्त हुने हो कि भन्ने चाहिँ अहिले त्यो चाहिँ एकदमै भयभीत र भयावह अवस्था चाहिँ सारा विश्वको चाहिँ मानिसले भोग्नु परिरहेको छ। त्यो यति ठुलो शक्ति र यति ठुलो चाहिँ धन राशिहरू, श्रमहरू चाहिँ अहिले त्यो युद्ध सम्बन्धी चाहिँ सामग्री बनाउनुमा, त्यो युद्धमा अहिले प्रयोग भइरहेको छ। त्यो युद्धमा चाहिँ प्रयोग हुने चाहिँ त्यो धनराशि, त्यो समय र त्यो श्रम, त्यसलाई चाहिँ यदि चाहिँ सारा विश्वको चाहिँ गरिबीको लागि चाहिँ प्रयोग गर्ने हो र शिक्षाको, उच्च शिक्षाको लागि प्रयोग गर्ने हो भनेदेखि विश्व त स्वर्ग बन्थ्यो, स्वर्ग बन्थ्यो। तर त्यसको ठिक विपरीत चाहिँ अहिले यस्तो चाहिँ नराम्रो भन्दा नराम्रो, नराम्रो भन्दा नराम्रो चाहिँ हामी एउटा आगो दन्केको चाहिँ त्यो भुमरीभित्र चाहिँ हामी अहिले चाहिँ बाँच्न बाध्य छौँ। अहिले चाहिँ यो सबै चाहिँ अहिले हामीले वास्तविक शिक्षाको अर्थलाई नबुझ्नुको कारण चाहिँ यो हुन गएको चाहिँ। यसैले ऋषि पातञ्जलि भन्नुहुन्छ अहिंसा, यो 10वटा नियम बताउनुहुन्छ। यो 10वटा नियममा यो अहिंसा नियम, यो अहिंसाको नियमको चाहिँ पालना यदि गर्न सकियो, पहिला त आफूले चाहिँ त्यसको पालना गरेर चाहिँ हामीले आफ्नो परिवारलाई, आफ्नो समाज र कुटुम्बलाई चाहिँ र आफ्नो देशलाई र विश्वलाई चाहिँ हामीले चाहिँ देखाउनु पर्ने हुन्छ। पहिला आफू बनेर देखाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामीले यदि म चाहिँ राम्रो बने, उच्च बने, म सफल बने, म असल बने भने सबैले खोजेको राम्रो होइन र सबैले खोजेको असल होइन र? सबैले खोजेको शान्ति होइन र? यदि मैले आफूले गरेर देखाउन सकेँ भनेदेखि मैले आफ्नै चाहिँ नजिकभन्दा नजिकका चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कमसेकम 10 जनालाई मात्रै चाहिँ बनाउन सकेँ भनेदेखि त्यो 10 जनाले अर्को 10 जना, त्यो अर्को 10 जना अर्को गरेर यसरी चाहिँ पक्कै पनि चाहिँ आमूल रूपान्तरण परिवर्तन हुन सक्थ्यो यो चाहिँ। त त्यसकारण चाहिँ अब यहाँ हामीले यदि साँच्चैकै शिक्षा लागू गर्नु छ, साँच्चैकै चाहिँ पढाइ पढ्नु छ र अरूलाई पनि पढाउनु छ भने हामी अब यहाँ व्यवहारिक तलमा आएर त्यो अहिंसाको चाहिँ शिक्षालाई, अहिंसाको ज्ञानलाई, अहिंसाको चाहिँ जुन चाहिँ जो नबुझ्नुको कारणले चाहिँ आज सारा स्वर्ग जस्तो स्वर्ग जस्तो स्वर्ग जस्तो हुने चाहिँ यो देश आज नर्क, पुरै नर्कको त्यो यस्तो चाहिँ नराम्रो दलदलमा डुबेर चुर्लुम्म अब चाहिँ समाप्त हुने अवस्थाको चाहिँ त्यो स्थितिमा चाहिँ अहिले बाँचिरहेको देखिन्छ। यसलाई हामी बचाउन सक्छौँ। हामी चाहिँ पहिला त्यो दलदलबाट चाहिँ त्यो हिंसाको दलदलबाट, पृथकताको दलदलबाट पहिला आफू बच्ने कोसिस गरौँ, आफूलाई बचाउने कोसिस गरौँ। आफू बच्यो भने अरूलाई पनि बचाउने हो नि त। आफू नै बचेन भने अरूलाई बचाउने भन्ने नै अब यहाँ सम्भावना नै हुँदैन यहाँ। त्यस कारणले पहिला आफू चाहिँ नि त्यो पृथक पृथक जुन चाहिँ नि अहिलेको त्यो शिक्षाको चाहिँ एउटा आँधी जस्तो बनेर चाहिँ नि विश्वव्यापी चाहिँ फैलिएको छ, त्यसलाई चाहिँ नि हटाउनुको लागि पहिला आफूले चाहिँ नि त्यो चाहिँ नि अहिंसा रूपी चाहिँ नि त्यो अपृथकत्वको विषयमा चाहिँ नि नितान्त जान्नु जरुरी छ। यहाँ योगको चाहिँ शिक्षामा जानेर मात्रै हुँदैन त, यहाँ चाहिँ फेरि चाहिँ जानेर मात्रै चाहिँ हुँदैन। यहाँ चाहिँ यहाँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। व्यवहारिक तौरमा चाहिँ यसलाई हामीले हाम्रै यो शरीर र हाम्रै यो मन मस्तिष्कलाई चाहिँ प्रयोगशाला बनाएर अब यो प्रयोगशालामा कसरी चाहिँ हामीले चाहिँ त्यो पृथकतालाई चाहिँ हटाउन सकिन्छ, कसरी आफू अपृथकत्व बन्न सकिन्छ भनेर हामीले यसको चाहिँ प्रयोग यहाँ व्यवहारिक तौरमा उतार्न सक्नेछौँ हामी चाहिँ। हस् त आज यति नै हो। भोलि फेरि यसै विषय र विधामा हामीले फेरि चर्चा र चर्चा होइन अभ्यास गर्नेछौँ हामीले अब यसको चाहिँ अभ्यास। आजलाई बिदा हुनु, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना।